हेलो हाई नमस्ते यहाँहरू सबैजनालाई, के छ सबजना आराम कुशल हुनुहुन्छ होला। स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। फाइनली काठमाडौँमा छ म होइन। अनि यस्तै छ, हिजो पनि राति आइपुग्यो। सो नुहाउन पनि पाएको छैन, कपडाहरू नै छ होइन। अघि राति बनेपा बस्यो। सो अनि बिहान त्यहाँदेखि यहाँसम्म आएको छु म अहिले भक्तपुरमा होइन। अनि यस्तै छ अहिलेको हालचाल, स्थिति अवस्था चाहिँ हाम्रो काठमाडौँ दाजु आउँदै हुनुहुन्छ जीवन दाई र म चाहिँ यसो चोकतिर अहिले चाहिँ घुम्न निस्किराखेका छौँ। चोकतिरको हालचाल अवस्था के छ भनेर होइन दाजु, के छ?
हो होइन, अब शान्ति कायम हुँदैछ होइन, देशमा सहमतिहरू जुट्दैछ।
हजुर हजुर
अहिले चाहिँ यहाँको बाहिरको वातावरण हामीले हेर्न निस्केका छौँ। गाडीहरू चहल पहलहरू सुनसानै छ, तर पनि अब मान्छेहरू सामान्य जनजीवनमा फर्किएको अवस्था छ।
अब त्यस्तै छ अवस्था चाहिँ। यहाँ तरकारी पनि बेच्न लाग्नु भएको छ हाम्रो अङ्कलजीले, चट्ट ल्याएर अब चाहिँ। अनि सो यस्तो छ अहिले चाहिँ, जस राम्रै छ। गाडीहरू चाहिँ त्यति चलेको देख्न सकिँदैन। अनि बाइकहरू चाहिँ अब मजाले चलिराखेको छ होइन। हिजो चाहिँ पुरै यहाँ तोडफोडको अवस्था थियो। यो जलेको सामानहरू पनि यहाँ देख्न सक्छौँ हामीले। अब ठिक होला केही समय पश्चात होइन दाजु, सबै कुराहरू मिलेर आउला भन्ने आशा गरौँ। हामी पनि
विश्वास गरौँ।
हामी नि चिन्तित छौँ देशप्रति, के होला कसो होला भन्ने। यो विषम परिस्थिति भन्छ होइन त, यो विषम परिस्थिति होइन त देशको कि। अनि त्यस्तो छ साथीहरू, हेर्दै गर्नुहोस्। यो चोक बसहरू चल्नु दिएको छैन क्या हो खासमा?
चल्न दिएको छैन, यही छ, कर्फ्यू नै छ नि त।
कर्फ्यू लागिरहेको भनेर के चिज हो यो? हजुर ए हेर्नुहोस् है, यहाँ चाहिँ हिजोको तोडफोडको अवस्था यस्तो छ, पुरै सिसाहरू होइन। यो घरमा चाहिँ यस्तो भएको छ। यहाँ चाहिँ सायद कुनै पार्टी कार्यालय थियो होला भन्ने सुनेको छ होइन। सो यस्तो भएको छ हेर्नुहोस्। भक्तपुरको अवस्था लगभग सामान्य सामान्य नै छ अहिलेको स्थितिमा। त्यति साह्रो जटिल अवस्था छैन, लगभग सामान्य हुँदै आइरहेको चाहिँ हामीले फिल गरिराखेका छौँ होइन। अनि अब अरू भन्ने कुरो त अब माथि हुँदै होला, के के हुँदैछ कसो हुँदैछ विस्तृत अब हामीलाई पनि त्यति थाहा छैन। त्यही नै छ।
काउली लैजाऊ है,
तरकारी किन्न आएछौँ हामी चाहिँ। हुन्छ दाजु, के लाने?
तिमीलाई के मिठो लाग्छ?
ए म त त्यस्तो यो हो भन्ने नै हुँदैन, जे भए नि हुन्छ। छैन, उतै जाने हो, उतै जाने हो। तरकारी खोज्दै हिँडिरहेको छौँ है हामी। तरकारी काठमाडौँमा के गर्नु अब, तरकारी किन्नुपर्छ। गाउँघरमा अब यसो करेसा बारीमा गयो, टपक्क टिप्प ल्यायो, पकायो, खायो है।
यहाँ त पाइँदैन है,
यहाँ त पाइँदैन त्यस्तो। यहाँ त गएर यसो हेरेर क्याट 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 पैसा दिएपछि मात्र तरकारी किन्नु पाइन्छ। हेर्नुहोस् त्यस्तो छ अवस्था। यहाँ मकैहरू पुरा पोल्नु हुँदैछ आन्टीहरूले गजबसँगले। यहाँ तरकारी अब काठमाडौँमा यस्तै हुन्छ अहिले बेलुकाको समय होइन। ल ओ जेनजी यता
अब त भिड छैन पो त।
म चाहिँ अहिलेको नयाँ युवा पुस्ता, जेनजी पुस्ता होइन, तर यहाँ मैले कहिले खुल्ने भने भोलि खुलिहाल्छ।
युवा अवस्था र म पनि हो नि कहाँ यार।
आफ्नो भोलि 8-9 बजीतिर। तर कहिलेसम्म सर्भरहरू डाउन भयो अरे, तारहरू काट्दै अरे, सबैको तारहरू चेन्ज गर्नु भएको अरे
के कतार?
सर्भरहरूको त्यो उसमा के कोटेश्वरतिर त्यो आन्दोलनले गर्दा सब मोबाइल एपहरू बिजोग भएको क्या अहिले हाम्रो
ए ए बन्द छ अहिले, ब्याङ्किङ चल्दैन होइन?
होइन। ब्याङ्कहरूको पनि कति कुन कुनको चलिरहेको आफ्नै सर्भर उनीहरूको, हाम्रो चाहिँ चल्दैन।
ए ए यस्तै हो काठमाडौँ सहरमा बेलुका भएपछि तरकारीहरू किन्ने भिडभाड लाग्छ होइन। अनि
तरकारी भन्दा राम्रो राम्रो तरुनी देखिन्छ, तर पाप लाग्छ यस्तो कामहरूमा, पाप लाग्छ है, पाप लाग्छ।
देखिन्छ तेजु भाइको चाहिँ देख्दाखेरि तेजु भाइको आँखा रसाउँछ,
म त सोच्छु भने
मुटु ढुकढुक हुन्छ होइन।
एकदम
अरू के के हुन्छ?
ती सबै चेलीबेटी हुन् मेरो बाहेक अरूको।
ए हस् हजुर, खत्रै खत्रै है।
होइन होइन,
यति धेरै भिडभाड हुन्छ काठमाडौँमा चाहिँ। तरकारी पसल खोल्नु पर्ला जस्तो छ यार अब है,
तरकारी पसल गर्न सक्यो भने फेरि एकदम राम्रो हुन्छ नि त। तर कस्तो भनेदेखि बिहान 2 बजे उठेर जानुपर्छ होइन, किनकि यसमा बढी चाहिँ समय चाहिँ बढी दिनुपर्छ, सहज चाहिँ छैन।
राम्रो हुन्छ है। हो अँ अँ
2 बजे राति उठ्ने, कालीमाटी जाने, झ्याप्पसँग सामान हाल्ने, सामानको लागि अब आफैले सानो गाडी सानो सानो गाडी लियो भने अझ राम्रो, नभएदेखि अब भाडा दिएर ल्याउँदाखेरि 500 रुपियाँ लिइहाल्छ, दिनको 500 रुपियाँ स्वाहा।
अँ ताजा ताजा अँ अँ हो सुहा गजब हौ।
त्यो भएपछि बाजेको पऱ्यो।
दाजुले लिएर आउनुभयो तरकारी, हाम्रो दाजु हुनुहुन्छ जीवन थापा दाजु, तरकारी ल्याउनु भएको दाजु तरकारी।
रोटी ल्याइदिउँ पऱ्यो यहाँनिर
रोटी, कुन रोटी, के को रोटी?
सेलरोटी।
ल जाउँ।
सेलरोटी।
उहाँ पाउँछ न पर पाउँछ,
बन्दा कोपी ल्याउनु भयो दाजु, फुलकोपी हुन्छ खाउँ, दामी हुन्छ नि, यो त स्पेसल भइहाल्छ नि दाजु।
पाउँछ, मिठो हुन्छ यो, दामी हुन्छ नि यता
मलाई चाहिँ पारो तात्छ यो सबै पार्नु पुगेन। अनि
कति खसीको?
1300।
1300 किलोको?
फेरि महँगो न महँगो हालेर ल्याएपछि आफूले चाहे जस्तो पनि नल्याउनु रे, रिस उठ्दैन त। सानो न सानो यहाँ पुछी पुछी गर्ने लिएर आऊ जाऊ, पुछी पुछी गर्ने लिएर आऊ त जाऊ।
आइ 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 जाऊ लिएर आऊ। हाम्रो दाजु यहाँ हुनुहुन्छ, दाजु ए दाजु त हुनुहुन्न रहेछ, दाजु हुनुहुन्छ। दुई भाइ भित्र छ बसिबसी ढोका थुनेर कान्छा आउँछ भनेर सानो भाइ आउँछ। भाइ के हो भनिदिनु एकचोटि। डन हो राजा होइन? अरू के हो?
राजा हो।
राजा हो भाइ, राजा हो हाम्रो भाइ, राजा हो।
आउने भएको
म्याउ
म्याउ राजा,
म्याउ भौ भौ
मलाई 100 पैसा दिनु
मौसम राजा,
आ आ
हाम्रो दाजु जीवन दाजु।
म एकछिनमा
हस् दाजु, हस् दाजु बिजी हुनुहुन्छ।
म्याउ म्याउ म्याउ।
लो लो लडिन्छ क्या कान्छा, लो यता भित्र लु। मामुलाई सघाउने, हामी मामुलाई सघाउने, हस्
Okay.
मामुलाई सघाउने। ल के भन्ने मामुलाई,
हजुर, पापालाई भन्नु पर्यो।
हामी सघाउने। हस् के भाइ, भाइले पकाउने अरे आज तरकारी। भाउजू
यसले पकाइहाल्छ नि।
भाइले पकाउने ल, ओके ल पकाउन त।
Okay.
मामु म पकाउँछु भन त,
मामु म पकाउँछु।
मिठो पकाउँछु भन न, मामुले भन्दा मिठो बनाउँछु भन। ल होइन होइन हालो मैले जिस्किएको भाइ र म यहाँ आउने साँच्चै पकाउनु गएको। अबै मौसम आऊ आऊ यहाँ आऊ, यहाँ आउन, यहाँ आउन, आउन लु।
म देखाइदिनु,
मलाई माया गरेन अनि म माया गरेँ म अर्को। ओके गुड खो भाइलाई अर्को लु।
देखाइदिनु।
ए हेर न, देख्यो? को देख्यो?
म देखिन।
देखेन? देखिन्छ अब, देखिन्छ क्या। गीत गाउ न त बरु एउटा
कमलैमा चाखो के मऱ्यो
अर्को अर्को मकैबारी,
मकै बारी
मकै खै त मकैबारी, मकैबारी गाउ न, मकैबारी दरेम दरेम। हरे काँक्रा करेम करेम है। यहाँ चाहिँ चट्ट पाक्दैछ है मटन मिट, हेर्नुहोस् स्पेसल है भाउजू, यसलाई भन्छ मटन मिट।
साह्रो महँगो छ हौ काठमाडौँमा, 1300 रुपियाँ केजी यार। के छौ मकै बारी दरेम दरेम। ऊ मामुलाई देख्ने ल।
हजुर
नजाउँ अहिले, भोलि ल। हस् हस्, भोलि जानुपर्छ। पुरा बिजी हो। खोइ त्यो सन्तोषजी जानुभयो होइन होला? कतिखेर जानुभयो? नजानु पर्ने। ला चकचक गरेछ बाबु, अब के गर्ने के गर्ने अब?
मेरो स्ट्यान्ड हाँसिदियो मुसेले।
लौ हाँसेको पो, अब मामुले पिट्नुहुन्छ अरे। ला के गर्ने? जोड्ने कसरी?
ग्लु चाहियो नि, गम।
गमले हुँदैन, गमले जोड्ने अरे। मासु पाक्दैछ, मासु यहाँ चाहिँ हेर्नुहोस् है,
पाक्रे अब तो लगभग
दामी भयो दामी मटन छ।
मासु। This is मासु।
आहा, this is mutton meat,
सानो कहाँ चढेको माथि के गर्न आएको?
mutton meat
स्क्यान चाहिँदैन अहिले, उता लैजाऊ। जहीँ त्यहीँको स्क्यान हुन्छ, तल चढ, तल तल चढ।
मासु।
खानेको मासु, खानेको आँसु, लाग्नेको मासु। अनि त्यस पछाडि अरूलाई चाहिँ
रस खानुहुन्न नि भाउजू त?
म त अलिकति यति भए पुग्छ मलाई होइन, रस पनि खाइहाल्यो खाइहालेँ, खाने मान्छे त्यही गरिहाल्यो। मासु खाने मान्छे छैनन् क्या, पानी त हाल्नै पऱ्यो होइन। अब त्यो जस्तो भए पनि ल
सिटी लाउनु हुने?
अब त लाग्दैन होला, पुग्छ होला, भयो होला, दुईजनालाई पुग्छ होला रस त पुग्दैन।
ए यत्तिकै। ए खाना पनि पुरा पाकिसकेको छ, रेडी अवस्थामा। हेर्नुहोस् तयारी भएको छ खाना।
यति भए पुगिहाल्छ होइन।
हजुर
अब हाम्रो खाना रेडी
खाना तयार हुँदैछ, अब उम्लेपछि भएको।
लगभग। सानोको मामा यो
के बनाउनु लाग्नु भएछ?
यो सब्जी,
ए आलु,
this is आलु, आलु र बोडी।
आलु बन्दैछ, आलु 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 र बोडी बनाउनु ने। ओ के छ त भाउजू, केही हेल्प गर्नुपर्छ भाउजू भन्नुहोस् है, सहयोग गर्न तयार छु म, एकदम रेडी अवस्थामा छु। बोडी यहाँ छ,
यहाँ पर्दैन,
यहाँ गर्दैछ कान्छाले के गर्दैछ कान्छा हाम्रो यता जेठा। ऊ तेजु भाइ, ए ए ए अब भाउजूले भात पस्किन थाल्नु भयो, यहाँ चाहिँ रेडी हुँदैछ होइन भाउजू? टक्क वाक्क लाग्दो जिन्दगी वाक्क। ए रेडी भइसक्यो मासु पनि हेर्नुहोस् गाइस, यहाँ पाक्दैछ। अब के भन्छ तरकारी सब्जी सब्जी सब्जी, this is मासु मासु मासु।
मासु त मासु होता है, सब्जी के पनि छैन।
कान्छा मामला खाने बाबु मेरो भाइ मौसम किन रिसाएको?
रिसाइरहेको
अभि फुटाउनु हुँदैन नि त्यस्तो, ज्ञानी मान्छे त्यस्तो भन्नुहुन्छ? ज्ञानी होइन? लौ त्यसो नभन्नु है, भाइ त ज्ञानी हो, म त ज्ञानी भन्छु भाइलाई।
यो बदमासै हो के।
हस् के भाउजू सेतो?
This is मासु, मासु is the best. त्यो बोसो,
ए
यो बोसो बोले सानो
नचलाओस् कान्छा मेरो बाबु कान्छो।
रस मात्रै हाल्दैछु।
खोइ त हाम्रो अर्को ऊ भाइ
त्यसले खाँदैन, यसलाई ए रसमा हालिदिन्थेँ है।
रस मात्रै खाने रे।
दाजु ठिक छ नि?
ठिक छ भाइ।
अब खाना खाने बेला भयो। ओ कान्छा कान्छा, ए बाबु बाबु राजा बाबु राजा, ए बस्ने ज्ञानी मान्छे मेरो भाइ त।
हट गरेको तिमीले। ए भात खाने बेला भयो
यहाँ किन देख्दैन?
ल ल, आलुमा खान्छ भाइ, बस्नु भाइ।
हुन्छ भाउजू, हस्।
खोर्सानी ल्याउनु न,
खोर्सानी त ल्याउनु पऱ्यो।
टक्क यो चाहिँ मलाई यहाँ छ, दाजुलाई यहाँ।
जाउँ न तल भाइलाई पठाउनु। भात आयो भाइ होइन,
हजुर दाजु खानुहोस् न,
काठमाडौँ
सानो छोड्छु,
खोर्सानी त खानुपर्छ।
सानो मामा ल्याउँछु।
यता दुई।
मिठो मिठो छ भाइ, दामी छ त, मिठो ठुलोले ल्यायो।
दामी छ दाजु। ठुले नै खानु लागेको? ठुले खानु, ठुले खानु, ठुले
कुली मोया लान्न हो। हजुर हजुर, म मामु खाँदैछु।
ओइ ओइ ठुले, ओइ
मिठो
मिठो
ठुले,
मिठो
ल्यापटप हेर्न नदिएको रिस होला।
ठुले
हजुर, यो बोडी हो, यो खाने
बढी हो।
यस्तै खनाउनु न।
हो, यो मिठो छ।
खाएँ ल।
खाए ल पिए ल भन्दै एउटाले पिएको पे गर्छ त है।
सब्जी खान्छ खानु।
के पिउँछ हो?
गुडु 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 हाँसै गर्ने होइन।
हरेक चिजहरू पिउँछ खै।
खोर्सानी खाउँ।
खानुहोस् न दाजु,
मिठो छ है भाइ।
मासु पनि खानुहोस् न दाजु। खै मेरो भाइले खाएको? ऊ खानु नि, ल
तातो छ,
सानीले चाउचाउ खाइसकेको छैन अहिलेसम्म?
खानु ल।
तातो।
तातो खानुहोस् न अब,
कति खाएको चाउचाउ?
नचलाउनु कान्छ।
ए खोर्सानी
खाना खाँदैछ है साथी हो, देख्यो दाजु?
यहाँ बस, तल बस, बस, म म्याउ मिलाइदिन्छु लु, बस। मेरो माम
खानु कान्छ।
लु खाऊ। कहाँ छ अङ्कलको भागमा? मासु खान्छौ?
हाम्रो भाइ त ज्ञानी छ नि।
मासु ल्याइदिउँ? अनि के चाहिएको त? लौरो के त?
होइन,
हँ अँ चक्लेट अहिले किनिदिन्छु लु, खाऊ माम खाऊ, म किनिदिन्छु लु।
म किनिदिन्छु अहिले, मै किनिदिन्छु ल।
लु लु खाऊ, लु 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 खाऊ।
अब चाहिँ खानासाना भुँडी नेत्र भाइ टन्न खाइसक्यो, सबैजनाले खायौँ, भाउजूले पनि खाइसक्नु भयो होइन, मैले नि खाइसकेँ, भाइले नि खाँदैछ। सो ओके, अब आजलाई यति नै साथी, यस्तै हो गाज्याङ मज्याङ भिडियो। के कस्तो छ? त्यति उत्कृष्ट भिडियो नभए पनि माया गरिदिनु होला सबजनाले। Okay, thank you so much, love you all, bye bye, good night.